हामी पहिलो सेसनभित्र नै छौँ र विशेष गरिकन आज म पछाडि भाइ सोलोमनले बोलिसक्नुहुन्छ, त्यसको पछाडि हामी लगातार तुरुन्तै हामी तपाईँको लागि रोगी, बिरामी, कष्ट, पीडा जेसुकै होस् हामी तपाईँलाई यहाँनिर उभिकन हात राखिकन प्रार्थना गर्छौँ। नसुर्ताउनुहोस्, मेरो त यस्तो रोगी थियो, प्रार्थना भएन, नआत्तिँदा पनि हुन्छ, त्यो प्रार्थना हुन्छ। तर प्रभुले तपाईँको जीवनमा के कुरा गर्न चाहनुहुन्छ आज बुझ्न जरुरी छ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। आज बिहानी म प्रभुलाई सोध्दै थिएँ, प्रभु पवित्र आत्मा तपाईँले के भन्नुहुन्छ? अनि पवित्र आत्माले यो कुरा भन्नुभयो, मान्छेले बदलाउलाई मनपर्छ, मन पराउँछ, अनि त्यो विषयमा बोल। अनि म नि आज त्यही कुरालाई विषयमा बोल्दैछु। एउटा शक्तिशाली समय नेपालको सुरु हुँदैछ। तपाईँले ध्यान दिएर सुन्नुभयो भने नि आज तपाईँले कुरा बुझ्नुहुन्छ। तपाईँको जीवनमा पनि तपाईँले बदलाउलाई मन पराउनुहुन्छ? हजुर, मनपर्छ? मनपर्छ? बदलेको मनपर्छ? तपाईँको घराना बदलेको मन पराउनुहुन्छ, तपाईँ राष्ट्र बदलेको मन पराउनुहुन्छ, तपाईँको परिवारमा बदलेको तपाईँले मन पराउनुहुन्छ, तपाईँको अवस्था बदलेको तपाईँले मन पराउनुहुन्छ, तपाईँको स्वास्थ्यमा चङ्गाएको तपाईँले मन पराउनुहुन्छ। हरेक कुरा नि बदलेको कुरा हामी मन पराउँछ। हाम्रो जीवनमा चाहिँ नि हाम्रो स्वभाव नै छ, हामी के भन्छौँ, बदलाव आउनुपर्छ, बदलाव आउनुपर्छ, चेन्ज आउनुपर्छ। तर यदि बदलाव आउनुपर्छ भन्ने व्यक्तिको जीवनमा नि तपाईँ कराउँदै हुनुहुन्छ भने आज तपाईँले यो कुरा भनिदियो, बदलाव खोज्ने व्यक्ति या बदलाव आएको चाहनुहुन्छ भनेदेखिलाई नि पहिला तपाईँ बदलेको हुनुपर्छ। आमेन, आमेन। बदलाव चाहिँ नि या चेन्ज चाहिँ नि मद्वारा आउँछ। यदि म सेल्मानस तामाङ नि बदले भने नि यो राष्ट्र बदलिन सक्छ, म बदले भने मेरो घराना बदलिन सक्छ, म बदले भने नि मेरो जाति बदलिन सक्छ, म बदले भने नि संसारलाई बदलाउन सक्छु। किनभने त्यो बदलावको शक्ति चाहिँ नि म भित्र लुकेको छ। आमेन। यदि आज नि हामीले नि आफ्नो जीवनलाई यसरी चिन्न थाल्यौँ भनेदेखिलाई नि तपाईँको जीवन चाहिँ नि यो बदलेन, त्यो बदलेन, त्यो बदलेन, त्यो बदलेन, दोष देखाएर र रहनुको सट्टा या तपाईँको गुनासोको सट्टा नि तपाईँको जीवन चाहिँ तपाईँ सजिलो प्रकार अगाडि बढ्न सक्नुहुन्छ। धेरैचोटि जीवन चाहिँ हाम्रो कहाँनिर समस्या हुन्छ भनेदेखिलाई नि यो नबदलेको कारणले मेरो बुढा बदलेन यस कारण म बिग्रिँदैछु, मेरो छोरा बदलेन म बिग्रिँदैछु, मेरो स्वास्नी बदलेन म बिग्रिँदैछु, उसको कारणले गर्दाखेरि म मेरो घरानामा आशिष भएन, मेरो मण्डलीमा आशिष भएन, मेरो जातिमा आशिष भएन। हाम्रो जीवनमा नि धेरै कुराको नि गुनासो, धेरै प्रकारको गाँठो बोकिकन नि मान्छे अगाडि बढिराखेको हुन्छ। तर सजिलो कुरा चाहिँ यो हो, जुन दिन म बदलिन थाल्छु मेरो सम्पूर्ण अवस्थाहरू बदलिन सुरु हुन्छ। आमेन, आमेन, आमेन। म बदलिनुपर्छ। मेरो प्रियहरू, नेपाल राष्ट्र बदलाउन चाहनुहुन्छ? बदलाउन चाहनुहुन्छ? यो राष्ट्र बदलेको चाहनुहुन्छ? तपाईँको अवस्था बदलेको चाहनुहुन्छ? राम्रो बुझ्नुहोस् है कुरा। आज त एक सेसन मात्रै बोल्छु, समय त छैन, एक दिनको लागि हो यो सेवकाई। तर नि एक दिन त के पनि होइन, प्रभुको लागि त एकैछिन काफी छ। एकैछिन, एकछिन, एकछिन। मेरो जीवनको अनुभव छ, एकछिन प्रभुले कति सेकेन्ड पनि लागेन होला प्रभुले मेरो यो घोडालाई छोएको। मेरो जीवनमा नि यस्तो बदलाव आयो, जुन ड्रग्सको लत बन्धनदेखि नि मैले एकैछिनमा स्वतन्त्र पाएँ। त्यो स्वतन्त्र पाएको जीवन नि आजसम्म थामिरहेको छु र बदलाउने प्रक्रियामा अहिले पनि जारी छु। सुन्नुहोस्, पहिला नि म बदलिनुपर्छ। कराएर भन्नुहोस्, म बदलिनुपर्छ, म बदलिनुपर्छ, म बदलिनुपर्छ। जब जुन दिन म बदलिन्छु नि मैले हरेक कुरालाई बदलाउन सक्छु। आमेन। बाइबलले मजाको कुरा भन्छ, बाइबलले यसरी भन्छ, रोमीको किताब त्यसो 12 दिएको नि पहिलो अनि दोस्रो पदलाई म पढ्न चाहन्छु। तपाईँको बाइबल छ भने चट्टै पल्टाउनुहोस्, म स्पिड अगाडि बढ्न चाहन्छु किनभने मैले समयलाई हेरिरहेको समय साह्रै छैन। रोमीको किताब 12 अध्यायको 1 र अनि 2 पदलाई पढ्न चाहन्छु। यसै लेखेको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासकको रूपमा आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने र जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। करार आमेन भन्नुहोस् न। यहाँनिर मजाको कुरा चाहिँ के भन्छ भने, ए भाइ हो, तिमीले आफ्नो शरीरलाई चाहिँ के गर, ख्रिस्टको निम्ति समर्पण गरिहाल। तिमी चाहिँ नि बदलिन पर्छ।
तिमी चाहिँ बदलिनुपर्छ, तिमी चाहिँ नयाँ हुनुपर्छ। सुन्नुहोस् है, बदलाउ ल्याउने मान्छे चाहिँ पहिला बदलेको हुन जरुरी छ। आमेन। चोर्नु छोड्दैन, तपाईँ सेवकाईमा आउँदैछ चोर्नु छोडेको छैन, तपाईँ सेवकाईमा आउँदैछ रक्सी खानु छोडेको छैन, तपाईँ सेवकाईमा आउँदैछ व्यभिचार गर्नु छोडेको छैन, तपाईँ सेवकाईमा आउँछ झगडा गर्नु छोडेको छैन, तपाईँ सेवकाईमा आउँछ अर्काको कुरा गर्नु छोडेको छैन, तपाईँ सेवकाईमा आउँछ छिटछिट दूर दूर गर्नु, जातपात छुटाउनु तपाईँले छोडेको छैन। तपाईँ बदलेको मान्छे होइन, तपाईँ पुरानै मान्छे हुन्छ। सुन्नुहोस् है, बदलेको मान्छेले चाहिँ नि परिवर्तनलाई ल्याउनु सक्छ। आमेन। रोमीको किताब 12 को नि 1 र 2 ले चाहिँ के भन्छ, तिम्रो शरीरलाई चाहिँ नि उहाँको उपासनाको निम्ति दिइहाल। सुन्नुहोस् है, तपाईँले एक नबदलिकन या संसारको र ख्रिस्टको नि एकातालमा तपाईँ हुन सक्नुहुन्न। यदि तपाईँ नि संसारको हुने संसारकै हुनु पर्यो, यदि ख्रिस्टको हुनु हो भनेदेखिलाई नि तपाईँ ख्रिस्टको हुनु निम्ति तपाईँ अलग हुनुपर्छ मेरो प्रियहरू। आमेन, आमेन, आमेन। मेरो रहनसहन, मेरो जीवनको हरेक चाल, मेरो सम्पूर्ण कुरा नि जब म बदलन थाल्छु, म ख्रिस्टको अगाडि आउँछु, मेरो जीवनलाई समर्पण गर्न थाल्छु, मेरो पापलाई म मानिलिन्छु, म स्वीकार गर्छु, ख्रिस्टबाट आउने क्षमालाई, उहाँको अनुग्रह कृपालाई म लिन थाल्छु, मेरो जीवन चाहिँ परिवर्तन हुन थाल्दछ। आमेन, आमेन। उहाँले क्रिस्चियन जीवन चाहिँ नि पुरानो जीवन टालेको होइन, पापमै जीवन राख्न चाहनुहुन्न। क्रिस्चियन जीवन चाहिँ उहाँले नयाँ बनाउन चाहनुहुन्छ। करार आमेन भन्नुहोस् न। आज नि मैले शक्तिशाली वचनलाई प्रचार गर्ने छु, म तपाईँलाई सुरु मात्रै गर्दैछु। शक्तिशाली कुरा छ। यदि तपाईँले यो कुरालाई बुझ्नु भएन भने तपाईँले त्यो ठाउँमा पुग्न सक्नुहुन्न। हाम्रो इच्छा त ठुलो हुन्छ त्यो ठाउँमा पुग्ने, हाम्रो इच्छा त ठुलो हुन्छ त्यो कुरालाई गर्ने, तर किन गर्नु सकिरहेको छैन? किन हामी त्यो नियतिमा पुग्न सकिरहेको छैन? किन उहाँको प्रतिज्ञा पुरा हुन सकिरहेको छैन? किन? आफ्नो जीवनमा नि व्यक्तिगत निजी समस्याहरू छ। आफू नबदलेको कारणले गर्दा बदलाउ त ल्याउँछु भन्ने सोच त हो, तर बदलाउ नदेख्दा निराशा, हताशा, सम्पूर्ण समस्याले त्यो मान्छेको जीवनलाई निसासिदिन्छ, तल लड्दछ। तर नि ख्रिस्टले जब हाम्रो जीवनमा बदलिन्छु भनिकन नि पापलाई क्षमा मागिकन जब हामी उभिन्छौँ, कोरिन्थीको किताब, दोस्रो कोरिन्थीको किताब त्यसको 5:17 यसरी भन्छ। तपाईँले बाइबल पल्टाउनु ढिलो भने लेखिराख्नुहोस्। 5:17 नि 18 पदलाई 19 पदलाई पढिदिन्छु। यसले लेखेको छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बिति गएको छ, हेर नयाँ आएको छ। नयाँ सृष्टि, नयाँ सृष्टि। पुरानो कुरा बितिसक्यो, पुरानो कुरा बितिसक्यो नेपाल, पुरानो कुरा बितिसक्यो। हेलो नेपाल, पुरानो कुरा बितिसक्यो, पुरानो कुरा बितिसक्यो। हाम्रो जीवन चाहिँ नि पुरानो कुरामा जिउने होइन, बिता दिनको कुरा घटनामा नि हेरेर जिउने जीवन होइन। मेरो जीवन चाहिँ यस्तो थियो, मेरो घटना यस्तो, मेरो परिस्थिति यस्तो होइन। बाइबल के भन्छ? पुरानो कुरा बितिसक्यो, हेर ती सबै के भइसकेको छ? हजुर, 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 आमेन। नयाँ कुरा सुरु हुँदैछ, नयाँ कुरा सुरु हुँदैछ, नयाँ कुरा सुरु हुँदैछ, नयाँ कुरा सुरु हुँदैछ। जुन कुरा छ बोल्नको निम्ति म यहाँनिर छु। सुन्नुहोस् है, प्रभुले सम्पूर्ण कुरालाई नि उहाँसँग नि खिचेर ल्याउनु भयो, नयाँ कुरा सुरु हुँदैछ। 5:18 यसरी भन्छ, त्यो त परमेश्वरबाट भएको जसले हामीलाई ख्रिस्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् 19 पदले यसो भन्छ, अर्थात् स्वयं ख्रिस्टमा हुनु भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूको अपराधको लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। आमेन। पुत्रले नि परमेश्वरसँग जब मिलापमा हामी आयौँ नि, एकचोटि हामी नि बाघीको सन्तान थियौँ, तर ख्रिस्टले नि हाम्रो पापलाई धोइकन उहाँले हाम्रो सम्पूर्ण पाप अनि अधर्मको निम्ति उहाँले क्रुसमा दामलाई तिरिदिनु भयो। अनि जुन रगतले हाम्रो जम्मै पापलाई धुन सक्दछ। पहिलो यूहन्ना 1:7 पदले त्यति बेला पहिलो यूहन्नाको पहिलो अध्यायको 9 पदले यसरी भन्छ, यदि तिमीले आफ्नो पापलाई स्वीकार गर्यौ भनेलाई उहाँले तिम्रो पापलाई क्षमा गर्नुहुन्छ। उहाँ आफ्नो वचनमा विश्वासयोग्य र भलो हुनुहुन्छ। उहाँ विश्वासयोग्य प्रभुले नि हाम्रो पापलाई मानिलिँदाखेरि क्षमा पाएको मान्छे चाहिँ के छ? परमेश्वरसँग मिलाप पाएको मान्छे हौ। कराएर आमेन भन्नुहोस् न। तपाईँको जीवनलाई आज बुझ्नु भएन होला, तपाईँको जीवनको अवस्थालाई तपाईँले चिन्नु भएन होला, तपाईँले आफूलाई हेर्दै गर्दाखेरि तपाईँ त बदलाउ चाहिँ ल्याउँछु भन्नुहुन्छ, तर तपाईँ बदलाउ ल्याउने मान्छे चाहिँ के हो तपाईँलाई थाहा थिएन होला। तर आज तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँ चाहिँ ख्रिस्टले चाहिँ नि परमेश्वरसँग मिलाप पाएको व्यक्ति हुनुहुन्छ। आज परमेश्वरसँग तपाईँ मिलाप पाएको व्यक्तिले चाहिँ नि तपाईँलाई ख्रिस्टले चाहिँ मिलापको सेवकाईलाई दिनुभएको हो। आमेन, आमेन, आमेन। संसारका मान्छेलाई फेरि पनि कसलाई अब हामीले कससँग मिलाप ल्याउनु पर्यो? अब ख्रिस्ट हुनुहुन्न, उहाँको कार्य छ तपाईँले मैले पुरा गर्नुपर्नेछ। संसारमा हराएका व्यक्तिहरूलाई परमेश्वरसँग मिलाप ल्याउने कामलाई। आमेन, आमेन। आज यो राष्ट्रलाई नि ख्रिस्टलाई चिनाउने जिम्मा प्रभुले तपाईँलाई दिनुभएको हो। यो राष्ट्रलाई नि ख्रिस्टको राज्य ल्याउने जिम्मा प्रभुले तपाईँलाई दिनुभएको हो। यो राष्ट्रमा नि आज तपाईँ यस कारण हुनुहुन्छ कि तपाईँको जीवनलाई नि परमेश्वरलाई चिनाउने, उहाँको सत्यता अनि धार्मिकताको कुरालाई बोल्ने जिम्मा ख्रिस्टले तपाईँलाई दिनुभएको हो। करार आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। उहाँले नि शक्तिशाली कुरा भन्नुभयो। उहाँले नि हामीलाई यति मात्र कुरा भन्नु भएन, तर तपाईँ नि मेरो विषयमा नि बाइबलले के भन्छ भनेदेखिलाई नि तपाईँ नि मेरो विषयमा नि शक्तिशाली कुरा भन्दछ। सुन्नुहोस् है, तपाईँ र म मेरो जीवनमा चाहिँ नि बाइबलले के भन्छ भनेदेखिलाई नि मत्तीको किताब त्यसको 5 नि 13 नि 14 15 16 हामी हेऱ्यौँ भनेदेखिलाई नि यहाँनिर पल्टाउनुहोस् त, अलिकति पढ्नै पर्छ जस्तो लाग्यो। मत्तीको किताब त्यसको 5 अध्याय, तपाईँले मेरो चिन्हारी चाहिँ नि पल्टाउनुहोस्, त्यहाँदेखि म बोल्छु। मत्तीको 5 अध्याय 13 14 15 पढ्छु। यो पानी मेरो लागि हो, खासमा मुखस्थ याद हुनुपर्ने। पाउनुभयो? ओके, पायो? कि मत्ती त कहाँ छ हौ? कसैले पुरानो नियममा खोज्दैछ मत्ती फेरि। आहा, सुन्नुहोस् है, जहीँ पनि जाँदाखेरि चाहिँ मैले एउटा प्रब्लमलाई देख्छु, त्यो चाहिँ के हो भन्नुहोस् त, हाम्रो जाति चाहिँ बाइबल पढ्नै जान्दैन छैन अहिलेसम्म, बाइबल पढ्दैन। त्यसले गर्दाखेरि बाइबल कहाँ छ त्यो पनि याद हुँदैन है। अस्ति म एस्तरको किताब भनेको नयाँ नियममा पल्टाइ पल्टाइ हेर्दै थिएँ, टाउको दुख्यो, म अगाडिबाट बोल्दै थिएँ, के साह्रो टाउको दुख्यो, कति रिसाउनु अगाडिबाट। अन्त एस्तर भन्छु, पुरानो नयाँ नियममा पो पल्टाएको खोज्दैछु एस्तरलाई। अनि मैले भने एस्तर सर कहिले सर्यो मलाई त थाहा थिएन भन्दै मेरो मलाई माथिबाट। सुन्नुहोस् है, आउनुभयो? ओके, बाइबलले यसरी भन्छ, मिठो कुरा छ। 5:13 यसो भन्छ, तपाईँ नि मेरो जीवनमा बोलिएको कुरा हो, तिमीहरू पृथ्वीको नुन हो, तर नुनको स्वाद गयो भने त केले फेरि नुनिलो पारिने? त्यो त बाहिर फालिन र मानिसको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारको ज्योति हौ, डाँडामा माथि बसालेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पातीले त छोप्दैन, तर सामदानमा राख्दछ, घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामने चम्कोस् र तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुने तिमीहरूको पिताको महिमा गरून्। करार आमेन भन्नुहोस् न। बाइबलले चाहिँ के भने, येशू ख्रीष्टले के भन्नुभयो? तिमी चाहिँ यो संसारको के हौ? हजुर, तिमी चाहिँ यो संसारको अर्को के हौ? हजुर, हजुर, हजुर। तर किन नुन हो भने खल्लो जीवन जिउनु भएको? किन ज्योति भने अन्धकारमा जिउँदै हुनुहुन्छ तपाईँ? सुन्नुहोस् न, तपाईँलाई त तपाईँको निम्ति बोलेको वचन हो, यो मेरो निम्ति हो। म नुन भन्छु तर मेरो जीवन खल्लो छ। म ज्योति भन्छु, मेरो जीवन अन्धकारमा छ। मै बाटो देख्दिनँ, मै अगाडि बढ्नु सक्दिनँ, म कहाँ अगाडि बढ्ने, मेरो जीवनमा के हुन्छ होला? म ज्योति चाहिँ भनिँदैछु, तर मैले ज्योतिको कुरालाई देख्न सकेको छुइनँ, ज्योतिको परिभाषालाई बुझेको छुइनँ, ज्योतिमा म हिँड्न सकिराखेको छुइनँ। के चाहिँ होला त्यो जीवन? के चाहिँ होला त्यो जीवन? आज नि कतिजना जवान यो कुरा भन्न चाहन्छु, तपाईँ नुन हुनुहुन्छ भनेदेखिलाई नि किन चाहिँ खल्लो जीवन छ? तपाईँ ज्योति हुनुहुन्छ भने किन चाहिँ तपाईँ अन्धकारमा छ फेरि? वचन र उयो त मिलेन त अन्त, वचन र जीवन त मिलेन त अन्त। किन चाहिँ होला? किन चाहिँ छोरीहरू, जवान छोरीहरू, तपाईँ नुन नुन भन्नुहुन्छ, तपाईँको जीवन किन खल्लो छ? सुन्नुहोस् है, प्रभुले बोल्नु भएको कुरा चाहिँ शक्तिशाली थियो। प्रभुले तपाईँको जीवनको चिन्हारी चाहिँ शक्तिशाली दिनुभएको, प्रभावशाली। नुनमा एउटा प्रभाव छ नि, जसले खानाको खल्लोलाई नि स्वादिष्ट बनाउन सक्छ। आमेन, आमेन।
खाना जति नै मिठो किन नहोस्, आजको बिरयानी नि, अहिले तपाईँलाई बिरयानी पाउँछ एकछिनमा, त्यसको मेन्यु मैले बनाएको मलाई थाहा छ, चिकन बिरयानी हो। सुन्नुहोस् है, त्यो बिरयानी नि नुनै छैन भने कस्तो हुन्छ? मिठो हुँदैन, खल्लो हुन्छ। त्यो चिकन जति नै मिठो पकाएको होस्, बिरयानी जति नै मजाले बिचराले भाइले गरेको होस्, एल्डर बाउले, तर के हुन्छ लास्टमा? नमिठो हुन्छ। हामी के भन्छौँ? खल्लो रहेछ, नुन देऊ देऊ। किन भन्नुहोस् त? त्यो सबै हालिसकेर पनि अन्तमा नि नुनै हालेन भने नि स्वाद जान्छ। हामीले सजिलो बुझ्छौँ। म आत्माको कुरालाई भन्न चाहन्छु, म त्यहीँ रहन चाहदिनँ, किन मैले बोले म्यासेज अर्को हो। तपाईँको जीवन चाहिँ नि किन खल्लो छ आज? पहिला जाँच गर्नुहोस्, किन चाहिँ स्वादिलो छैन? किन चाहिँ तपाईँको प्रभाव चाहिँ घटिरहेको छ? किन चाहिँ तपाईँ अन्धकारमा हुनुहुन्छ? तपाईँ भन्नुहुन्छ म त ज्योतिको मान्छे, तर आफूलाई ज्योति चाहिरहेको छ यति बेला। यति बेला भने चाहिँ नि आफूलाई नै ज्योति चाहिरहेको छ। यदि अहिले चर्चको यो अवस्था हो भनेदेखिलाई तपाईँ यो अन्धकारमा परेका मान्छेलाई कहिले फर्काएर लिएर आउने? यो अन्धकारमा परेका मान्छेले कहिले जीवनको ज्योतिलाई देख्ने? यो खल्लो निराश अनि हताशमा परेका मान्छे कहिले ख्रिस्टमा फर्केर आउने? चर्च कहिले फर्केर आउने? कहिले फर्केर आउने चर्च? यदि आज क्रिस्चियन जीवन नै खल्लो छ, क्रिस्चियन जीवन नै नुन भन्छ, नुनै जस्तो छैन। क्रिस्चियन जीवन नै ज्योति भन्छ, ज्योति जस्तो नै छैन। क्रिस्चियन जीवन नै सामदानमाथि राखेको बत्ती भन्छ, तर त्यो बत्ती नै बल्नु सकेको छैन, बत्ती नै उज्यालो छैन। अहिले यो बत्तीको उज्यालो छैन भने यो बत्तीको के कदर छ र? कदरै छैन। मैले उदाहरण दिने गर्छु, कस्तो चाहिँ क्रिस्चियन जीवन चाहिँ नि धेरैचोटि चाहिँ नि 0 वाटको बल्ब देख्नु भएको, त्यो पनि बल्ब नै हो, 0 वाट भन्छ नि। राति सुत्दाखेरि तपाईँले बेडरुममा लगाएको होला, उहिले लगाउँथ्यो, अहिले त अब है अर्कै जमाना आयो, एलइडीको जमाना आयो। 0 वाटको बल्ब चाहिँ नि उज्यालो चाहिँ हुन्छ, तर नि छ्याङ्गै देख्ने उज्यालो हुँदैन। अनि कसैको क्रिस्चियन जीवन चाहिँ नि आफू पनि देखेको छैन, अरूलाई पनि देख्नु नसक्ने 0 what, 0 what. यहाँनिर सबै 12 वाटको बल्ब हो एलइडी, यो 6 वाट हो। किनभने म त घर बनाउने मान्छे वाट चिन्छु। सुन्नुहोस् है, यो नि यो मधुरो भयो भने कामै लाग्दैन। क्रिस्चियन जीवन नि आज त्यस्तै मधुरो भइरहेको छ, अन्धकार नि बढेर आइरहेको छ, निष्पष्ट अन्धकारले मान्छेलाई ढाक्ने समय आइरहेको छ। तर यति बेला बोल्नु पर्ने क्रिस्चियन जीवन चाहिँ चकिलो हुनुपर्ने, क्रिस्चियन जीवन चाहिँ प्रभावशाली हुनुपर्ने क्रिस्चियन जीवन चाहिँ, तर क्रिस्चियन जीवन चाहिँ अन्धकारमा छ फेरि। अनि के हुन्छ? अहिले भुँडी कसको दुख्यो भने मलाई थाहा छ, तपाईँ गुटुटु कुदेर आउँछ। अहिले ढाड कसको दुख्यो भने तपाईँ गुटुटु कुदेर आउँछ। अहिले दाँत कसको दुख्यो भने त मलाई थाहा छ, तपाईँ गुटुटु आउँछ। अहिले मुटु कसको हल्लिन्छ भने तपाईँ गुटुटु कुदेर आउँछ। यो अगमबानी बोल्नु पर्दैन मैले। मुटु कसको हल्लिन्छ भने तपाईँ गुटुटु कुदेर आउँछ। हजुर, नआउनुहोस् भनेको म प्रार्थना गर्न रेडी छु। तर कहिले हामी नै अन्धकारमा, कहिले नै हामी नै रोगी, कहिलेसम्म हामी नै दुखियारी, कहिलेसम्म चाहिँ हामी नै कष्ट, कहिलेसम्म हामी नै समस्या, कहिलेसम्म? टाइम आयो, अब प्रभुले नयाँ काम गर्न चाहनुहुन्छ। आमेन, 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 आमेन। किन ज्योति चम्किन सुरु भएन? पापले नि अन्धकारले नि जित्यो। किनभने पाप गरे नि त नुनको स्वाद गयो, हरायो, प्रभाव हरायो, पाप गर्न थाल्यो, ढाँट्नु थाल्यो, छल्नु थाल्यो। सुन्नुहोस्, कति बेला प्रभावशाली जीवन हुन्छ। म एउटा व्यक्तिको नि बाइबलबाट तपाईँलाई उदाहरण दिन्छु, तपाईँले मैले के बोल्दैछु तपाईँले बुझ्नु सजिलो हुन्छ। एउटा व्यक्ति युसुफ हो, त्यो व्यक्ति जुन व्यक्तिले चाहिँ नि नुनको स्वादलाई नि थामी नै राख्यो, चामदानमाथि राखेको बत्ती जस्तो नै भयो। त्यो मान्छे नि जगतको ज्योति नै जस्तो जीवन जियो। किन भन्नुहोस् त? व्यभिचारको प्रस्ताव आउँदाखेरि पनि उसले व्यभिचार गर्न इन्कार गरे। आमेन, आमेन, आमेन। मालिकले के भन्दैछ भन्नुहोस् त, म पढिदिन्छु। उत्पत्तिको किताब 39 अध्यायको 7 अनि 8 पद, 9 पद र 10 पदसम्म पढिदिन्छु, ताकि मैले बोलेको कुरा तपाईँले बुझ्नुहुन्छ। यसै लेखेको छ, केही समयपछि तिनका मालिककी पत्नीले युसुफसँग नजर लगाएर भनिन्, मसित सुत। र तिनले अस्वीकार गरेर आफ्नो मालिकको पत्नीलाई भने, हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरो मालिकलाई पनि यस घरमा कुनै कुराको पनि फिक्री छैन र उहाँसँग भएको सबै कुरा उहाँले मेरो जिम्मामा दिनुभएको छ। यस घरमा मभन्दा ठुलो कोही छैन। उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्ने? उसले नि बुझेको छ, उसले नि आफूलाई चिनेको छ। सुन्नुहोस्, उसले नि आफूलाई चिनेको छ। जवान भाइ सुन्नुहोस्, उसले नि आफूलाई चिनेको छ। मैले यो कुरा गर्दाखेरि चाहिँ नि मैले परमेश्वरको विरुद्धमा नि घोर दुष्ट काम गरेको। उसले नि यो कुरालाई जानेको थियो, बहिनी जानेको थियो, जानेको थियो उसले, आमा जानेको थियो उसले, बाबु जानेको थियो। यो जवान केटाले यो मान्छे के गर्दैछ भन्नुहोस् त? उसको बत्ती नि निभाउनु खोज्दैछ पोतिफरको स्वास्नीले। उसको नि नुनको प्रभावलाई नि माटो जस्तो बनाउन चाहँदैछ। तर उसले जित्यो त्यो कुरालाई, उसले जित्यो त्यो कुरालाई। जवान भाइहरू, उसले जित्यो त्यो कुरालाई। जवान छोरीहरू, उसले जित्यो त्यो कुरालाई। उसको बत्ती निभाउनु सक्थ्यो व्यभिचार गरेर। आज कतिजनाको बत्ती किन निभ्यो? एउटा व्यभिचारले, एउटा पोर्नोग्राफीले, एउटा झुटले, एउटा निन्दाले, एउटा गलत सम्बन्धले। आज नि नुन चाहिँ माटो बन्यो। जवान भाइहरू नुन माटो बनेको देखिरहेको होला अहिले। जवान छोरीहरू नुन माटो बनेको देखिरहेको होला अहिले। बत्ती निभेको दिन थाहा होला, कुन दिन तपाईँले आफ्नो बत्तीलाई निभाउनु भयो। तपाईँको जीवन चाहिँ प्रभुले यस्तो शक्तिशाली भनेको, निस्की आइज, म तँलाई चाहिँ जगतको ज्योति बनाउँछु। यो टाइम चाहिँ चम्कन पर्थ्यो मेरो प्रियहरू। यो टाइम चाहिँ नि प्रकाशको ज्योतिहरू फुटेर निक्लिनु पर्ने, चङ्गाइको ज्योतिहरू फुटेर निक्लिनु पर्ने, छुटकाराको ज्योतिहरू फुटेर निक्लिनु पर्ने, रहस्यको कुरा अगमबानीको ज्योतिहरू फुटेर निस्किनु पर्ने। तर दुःखको कुरा नि त्यो कुरा नफुटेको कारणले गर्दाखेरि अन्धकारले सबै कुरालाई जिते। तर अब प्रभुले नयाँ कामलाई गर्नुहुन्छ। आमेन, आमेन। उहाँले नयाँ कामलाई गर्नुहुन्छ, उहाँले नयाँ कामलाई गर्नुहुन्छ, उहाँले नयाँ कामलाई गर्नुहुन्छ। करार आमेन भन्नुहोस् हौ। उहाँले नयाँ कामलाई गर्नुहुन्छ, उहाँले नयाँ कामलाई गर्नुहुन्छ। किन भन्नुहोस् त? उहाँले ऋतुलाई परिवर्तन गर्दै हुनुहुन्छ। जो व्यक्ति परिवर्तन हुन चाहन्छ नि, ऋतु परिवर्तन हुँदाखेरि त्यो व्यक्तिको जीवनमा चाहिँ प्रभुले शक्तिशाली कार्यलाई गर्न सक्नुहुन्छ। आमेन। मलाई थाहा छ आज तपाईँको जीवन पापमा छ, मलाई थाहा छ यो कुरा। आज तपाईँलाई क्लियर भनिदिउँ, थाहा छ, तर फर्किनुपर्छ मेरो प्रियहरू, फर्किनुपर्छ। त्यही कुरामा रहनु हुँदैन। तपाईँले आफूलाई चिन्नुपर्छ। तपाईँको जीवनको ज्योति चाहिँ आज नै निभेको कारणले गर्दाखेरि थुप्रोजना मर्दैछ, थुप्रोजनाले बाटो बिराए, थुप्रोजना पापमा छ। किन यहाँ छ? तपाईँको ज्योति निभ्यो नि त। यदि तपाईँको ज्योति बलेको भए नि उनीहरू त्यो ज्योतिमा खिचेर आउँथे। तपाईँको जीवन चाहिँ नुन जस्तो स्वादिलो भए नि उनीहरूको खल्लो जीवन चाहिँ स्वादिलो मिठास भन्थ्यो। आत्महत्या गर्ने थिएन, दुध दुधवटा बिहा गर्ने थिएन, पाप गर्ने थिएन, जेठी कान्छी ल्याउने थिएन, बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाएर नि व्यभिचार पाप गरिरहने थिएन, झुट बोल्ने थिएन। किनभने त्यो ज्योति भइसकेको थियो। त्यहाँनिर कुनै कुरा पनि लुक्दैन थियो। तर आज अन्धकार भएर सम्पूर्ण शत्रुको नि पापको नि अखेडा र गुण बनिरहेको छ। मेरो प्रियहरू, अब नि प्रभुले नयाँ कामलाई गर्नुहुन्छ, फिर्ने टाइम हो। आमेन। फर्क्यौँ ऋतु नि प्रभुले नि जब पनि हामी नि माग्छौँ, बदलिने ऋतुलाई नि हामी माग्छौँ नि, उहाँले नि सम्पूर्ण कुरालाई फिर्ता दिनुहुन्छ, सबै कुरालाई उहाँले फर्काउन सक्नुहुन्छ मेरो प्रियहरू। आमेन। तर पश्चाताप गरेर फर्किनुपर्छ मेरो प्रियहरू, पापको क्षमा माग्नुपर्छ। पश्चाताप गरेर जब फर्केर तपाईँले प्रार्थना गर्न थाल्नुहुन्छ नि, उहाँले तपाईँको जीवनमा सबै कुरालाई उहाँले फर्काउनु सक्नुहुन्छ। करार आमेन भन्नुहोस् न। जकरिया 10:1 यसरी भन्छ, म तपाईँको निम्ति पढिदिन्छु। यसै लेखेको छ, वसन्त ऋतुको समयमा परमप्रभुसँग वर्षा माग, परमप्रभुले नै बादलहरू भएको आँधी बनाउनुहुन्छ। उहाँले मानिसहरूलाई पानीको झरी वर्षाइदिनुहुन्छ, हरेकलाई खेतमा बोट बिरुवा दिनुहुन्छ। उजाड भएको अवस्था नि उहाँले झरी वर्षाउन सक्नुहुन्छ, उहाँले ऋतुलाई फर्काइ ल्याउन सक्नुहुन्छ। ऋतुलाई परिवर्तन गर्ने को हुनुहुन्छ याद छ? परमेश्वरलाई त्यो झरीलाई माग्नु पर्ने हुन्छ। चर्च, परमेश्वरलाई त्यो झरी माग्न थाल्नुभयो भने नि आज नवर्षेको उजाड अवस्थामा नि तपाईँले झरीलाई देख्न थाल्नुहुन्छ। जीवन नभएको ठाउँमा नि जीवनको कुरालाई देख्न तपाईँले थाल्नुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन।
आमेन। यदि तपाईँले त्यो अवस्थालाई बुझ्नुभयो, तपाईँले चिन्नुभयो, म चाहिँ अगाडि बढ्न चाहन्छु, म मेरो जीवनमा राखेको नि, म नि त्यो कुरालाई खडा गर्न चाहन्छु, मेरो जीवनमा नि प्रभुले जुन कुरा राखेको छ त्यो कुरामा म अगाडि बढ्छु, मेरो जीवनको भागलाई म पुरा गर्छु भन्यो भने नि कुनै कुरा पनि असम्भव छैन। सम्भवको प्रभुले तपाईँलाई बल दिनुहुन्छ, शक्ति दिनुहुन्छ, अनि तपाईँले त्यो कुरालाई पुरा गर्न सक्नुहुन्छ। आमेन। पाउल नि एक कमजोर व्यक्ति थियो। प्रेरितको 9 अध्यायमा हेऱ्यो भने यो मान्छे नि हत्याको धुनमा, कुटमारको धुनमा यो मान्छे दमस्कसमा जाँदै गरेको मान्छे हो। लामो कथा छ, छोटोमा भन्दैछु। यो मान्छेको जीवन त्यहाँनिर परिवर्तन भयो। अनि यो मान्छे जीवनमा परिवर्तन भइसकेपछि यो मान्छे जीवन परिवर्तन भएपछि अन्धकारमै रहेन है, शत्रुको योजनालाई नै सफल बनाइरहेन है। तर यो मान्छेले के भन्नु सक्दैछ भन्नुहोस् त? यो मान्छेले यसो भन्दैछ, फिलिपी 4:13 मुखस्थ याद भएको भर छ होला, तर पनि पढिदिन्छु। फिलिपी 4:13 मुखस्थ हुनुपर्ने हो। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। जसले मलाई के गर्नुहुन्छ? हजुर हजुर, शक्तिको स्रोत चाहिँ संसार होइन, शक्तिको स्रोत चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन, आमेन। पावललाई याद छ यो, किनभने पावलले हननियाले टाउकोमा हात राख्दाखेरि नि 9 अध्यायमा पवित्र आत्मा पाएको मान्छे हो। यो मान्छेले के भन्दैछ? जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब कुरा गर्न सक्छु। अनि यो मान्छेले बोले मात्र होइन, तर यो मान्छेले सब कुरा गरेर देखाइदियो। आमेन। कहिले नेपाल प्रभुको वचनलाई पुरा गर्नको निम्ति तपाईँ उभिनुहुन्छ? कहिले तपाईँ यो ठाउँमा खडा हुने तपाईँ भन्नुहुन्छ उहाँले मलाई शक्ति दिनुहुन्छ, म सब कुरा गर्न सक्छु। अहिलेसम्म शत्रुले तपाईँलाई भन्छ त त गर्नु सक्दैन। सुन्नुहोस् है, तपाईँको चिनारी पनि भनिदियो, शत्रुले कसरी बोल्दछ, त त सक्दैनस्, त कमजोर छस्, त नपढेको, तँलाई कसैले मान्यता दिँदैन, तेरो जीवनमा के पनि छैन। आज तपाईँले कसको कुरालाई सुन्दै हुनुहुन्छ? तपाईँको जीवनमा यो कुरा बोलेर तपाईँ नुन चाहिँ नि माटो बनिसक्यो, तपाईँको ज्योति चाहिँ निभाइसक्यो। तर आज नि पवित्र आत्मासँग जोडेको मान्छेहरू चाहिँ के भन्नु पर्छ भन्नुहोस् त? जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म के गर्न सक्छु? हजुर हजुर, जन भाइहरूले भनेन। हजुर, म सब थोक काम गर्न सक्छु, भारी बोकेर कुद्नु सक्छु। ब्रिटिस आर्मी हो भने 25 किलो त सर म 30 किलो बोकिदिन्छु, भविष्य राम्रो बनिन्छ। हजुर, त्यो भनेको म रात दिन कुद्छु, बस छेसे होस्, भारी डोको बोकेर कुद्छु बरु ब्रिटिस लाउरे बन्नुको लागि। म सब कुरा गर्न सक्छु, तर प्रभुको लागि के पनि गर्नु सक्दिनँ फेरि। हजुर हजुर, विदेश जान लागि 10वटा ढाँट्नु सक्छु म, तर प्रभुलाई के पनि गर्नु सक्दिनँ। आज तपाईँलाई रिस उठाएर जान्छु म। हजुर, विदेश जान लागि 10वटा ढाँट्नु सक्छु म। म बुढी बिहा नगरेको भने म बुढी बनिदिनु सक्छु, काकालाई बुढा बनाउन सक्छु म सब कुरा गर्नु सक्छु। त्यो भनेको पावलले। हजुर, राम्रो सुन्नुहोस्, यो श्राप काटिनुपर्छ। अब बिहा नगरिकन विदेश जानु पर्यो नि, बिहा गरेर एक्टिङ पारेर म जानु सक्छु है छोरीहरू। आमेन भन्थ्यो कि त्यसोमा नि, यो हो नि त हौ। हजुर, बिहा नगरिकन म बिहाको सर्टिफिकेट बनाउन सक्छु, फेक म्यारेज सर्टिफिकेट बनाउन सक्छु, बुढा होइन म बुढा भन्न सक्छु, बुढी होइन म बुढी बनाउन सक्छु। पावलले यो कुरा गरेको होइन। सुन्नुहोस्, आज किन चाहिँ अन्धकार आएको छ? ढाँटेको छ, झुटमाथि जग बसालेको छ। सुन्नुहोस् नेपाल, आज जुन दिन नि यो श्रापलाई हामी काटिदिन्छौँ नि, प्रभुले राख्नुभएको महिमाको कुरा प्रकट हुन थाल्छ, प्रभुले राखेको विजयको कुरा प्रकट हुन थाल्छ, प्रभुको शक्तिको कुरा प्रकट हुन थाल्छ, प्रभुको महिमाको कुरा प्रकट हुन थाल्छ। किनभने हामीले अन्धकारलाई नि बढावा दियौँ, झुटलाई बढावा दियौँ, छलको कुरालाई बढावा दियौँ। सुन्नुहोस्, यति बिघ्न, पाप, झुट सबै कुरा छ, तर यहाँ बिचमा नि एउटा यस्तो खालको जवान छ आज जसले भन्छ, प्रभु यो राष्ट्रमा बदलावको निम्ति म उभिन्छु। कोही छ यहाँनिर आज जसले भन्छ यो राष्ट्रलाई म बचाउँछु? अब मैले देखेँ मेरो राष्ट्र चाहिँ यस्तो भइरहेको छ, अस्ति जेनजी आन्दोलन भयो, जल्यो, भत्कियो, नाश भयो, सबै कुरा भइरहेको छ। तर प्रभु म भत्काउने व्यक्ति होइन, तर म चाहिँ यो पुस्तामा बनाउने व्यक्ति बनिन्छु। प्रभुले भत्काउनेलाई होइन, प्रभुले बनाउने अनि सुरक्षा दिने व्यक्तिलाई खडा गर्न चाहनुहुन्छ। आमेन, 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 आमेन। प्रभुले त्यो व्यक्तिलाई खडा गर्न चाहनुहुन्छ। किन भन्नुहोस् न, प्रभुले सम्पूर्ण अधिकार नि तपाईँले मलाई दिएको, छुटकारा पाएको मान्छेलाई सम्पूर्ण अधिकार पाएको छौँ। नबिर्सिनुहोस् आज। मैले किन बाइबलको नि तपाईँलाई स्पिड बोल्दैछु नि, यो लामो कुरा हो, तर मैले टाइम पनि हेर्दैछु ताकि तपाईँलाई नि मैले राम्रो प्रकारले नि यो कुरालाई भन्न सकौँ। सबै कुरालाई प्रभुले नि फर्काइदिनु भएको छ। फर्काएको मान्छे, सबै कुरा नि पाइसकेको मान्छे चाहिँ नि अब फर्केर नि परमेश्वरको महिमा गर्न जरुरी छ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। लुका 10:19 के पो भन्छ हौ? के पो भन्छ लुका 10:19 त? हजुर, हजुर, अधिकार पाएको मान्छे हो नि। के भनेको छ? के भनेको छ? मैले तिमीहरूलाई सर्प र बिच्छी कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीलाई हानि गर्ने छैन। कसले भनेको? प्रभुले नि सबै कुरा चाहिँ नि चर्चलाई दिइसक्यो। ज्योति हुन्छु भनेर नि सबै कुरा दिइसक्यो, नुन हुन्छु भनेर नि सबै कुरा दिइसक्यो, सुरक्षा बन्छु म नयाँ काम गर्छु भने सबै कुरालाई दिइसकेको छ। आज के कुरा चाहिँ चाहियो अब? सुन्नुहोस् चर्च, के कुरा चाहियो? के चाहिँ पर्खिँदै हुनुहुन्छ तपाईँले अब? कुन चाहिँ कुरा छ नयाँ कुरा प्रभुले भनिदिनु पर्ने तपाईँले मलाई? भने सबै कुरा चाहिँ वास्तवमा दिइसकेको छ। यदि मैले नि यो कुरालाई चलाउन थाल्छु, मैले नि म साँच्चै यो कुरामा प्रयोगमा ल्याउन थाल्छु, म अख्तियारलाई चलाउन थाल्छु, मैले जे पनि गर्न सक्छु। आमेन। मैले जे पनि गर्न सक्छु। मैले भूतलाई निकाल्न सक्छु, बन्धनको ज्वाला भचाउन सक्छु, आश्चर्य कर्मलाई गर्न सक्छु, अगमवाणी बोल्न सक्छु, है, मुर्दालाई नि जीवन ल्याउन सक्छु, जे पनि कुरा गर्न सक्छु। यो अख्तियारभित्र नि सबै कुरा लुकेको छ। तर मैले यो कुरालाई चाल्न पाउँदाखेरि, मैले यो कुरा नचलाउँदा के भइरहेको छ? यो कुरा चल्न सकिराखेको छैन। तर के यो पुस्तामा त्यस्तो व्यक्ति छ जसले भन्छ, प्रभु टाइम बेसी भयो, म यो कुरामा अल्मलेको, तर म यथार्थ कुरामा फर्किन्छु फेरि पनि सत्यतामा, अनि म यो कुरालाई गर्ने व्यक्ति बनिन्छु। आमेन, आमेन। म उज्यालो दिन्छु, मेरो जीवनको चिनारीलाई मैले बुझेँ, म अगाडि बढ्छु भन्नुभयो भने नि तपाईँले शक्तिशाली कार्यलाई गर्न सक्नुहुन्छ। अहिले मैले नि आत्माको भयङ्कर ठुलो कुरालाई एकैचोटि बोल्यो भने तपाईँले कुरा बुझ्नुहुन्न। किन बुझ्नुहुन्न? तपाईँलाई मजा चाहिँ लाग्छ सुन्नु, मजा लाग्छ सुन्नु आत्माको कुरा, तर आत्माको त्यो लेभलमा किन पुग्दैन भन्नुहोस् त? यो यात्राबाट भएर चाहिँ जानु मान्दैन मान्छे। यहाँनिर छ छाँटकाटको कुरा छ, त्यहाँबाट भएर जानु मान्दैन। आफ्नो जीवनको चिनारीलाई नचिनेको कारणले त त्यो मान्छे त्यहाँनिर पुग्दैन। त्यो मान्छे ज्योति हो भनेको ज्योति नै उसले बिर्सिरहेको छ, त्यो मान्छे त्यहाँनिर पुग्न सक्दैन। त्यो मान्छे पापमा छ, त्यहाँनिर पुग्न सक्दैन। तर फर्किने मान्छे, त्यो मान्छे त्यहीँनिर रहँदैन। तर फर्किने मान्छेलाई चाहिँ प्रभुले अन्तिम दिनमा सहरहरूको सुरक्षाको कामको जिम्मा प्रभुले दिनुहुन्छ। आमेन, आमेन, आमेन। प्रभुले तपाईँको जीवनमा नि यस्तो ठाउँमा उठाउनुहुन्छ, तपाईँको जीवन चाहिँ त्यही ठाउँमा राख्नुहुन्न। मैले नि 4-5 महिना भइसक्यो, प्रभुले नि अब लास्ट डेजमा के गर्दै हुनुहुन्छ, प्रभुले मलाई त्यो ब्लु प्रिन्टको कुराहरू बताउनु भयो। सुन्नुहोस् है, बिता वर्षदेखि मैले जसै मलाई एउटै म्यासेज बोल्दैछु, एउटै म्यासेज। त्यो चाहिँ के हो याद छ? प्रभुले पुनर्स्थापनको कामना गर्दै हुनुहुन्छ, प्रभुले नि नक्सालाई फिर्ता दिनुहुन्छ ब्लु प्रिन्टलाई, प्रभुले पुनर्स्थापनको कामना गर्दै हुनुहुन्छ, प्रभुले नि नक्सालाई फिर्ता दिनुहुन्छ ब्लु प्रिन्टलाई, प्रभुले नि सहरहरूमा नि त्यही कुरा अब देखा पर्दैछ। आमेन, आमेन। त्यही कुरा देखा पर्छ। तपाईँ नि ज्योति नि नुन हो भने तपाईँ प्रभावशाली हुन्छ। म अस्ति एउटा नि सहरमा नि गस्पल बोल्दै थिएँ, बोलेँ, सुसमाचार प्रचार गरिसकेँ, जसै प्रार्थना गर्नको निम्ति म आँखा बन्द गरेँ, पवित्र आत्मा प्रभुले मलाई देखाउनु भयो, यहाँनिर नि सुसाइड गर्न आँटेको मान्छे छ, यो फ्यामिली यस्तो हुँदैछ। अनि मैले भने, सुन्नुहोस्, यीशु जिउँदो हुनुहुन्छ, मेरो यीशु जिउँदो हुनुहुन्छ। अनि प्रभुले मलाई यसो भन्दै हुनुहुन्छ, यहाँनिर जवान छोरा छ जसले चाहिँ आत्महत्या गर्नु आँटेको छ, जसको परिवार चाहिँ समस्यामा छ, म उसलाई नि प्रार्थना गर्न चाहन्छु। अनि प्रभुले मलाई भने, यो व्यक्तिलाई बचा सिल्वानस भनेर भन्नुभयो। म तपाईँलाई अगाडि बोलाउन चाहन्छु, भाइ तपाईँ जहाँ हुनुहुन्छ कुदिकन आउनुहोस्।
त्यो जवान केटा नि त्यो बिचबाट नि रुँदै कुदेर आयो, रुँदै कुदेर आयो, रुँदै कुदेर आयो। सुन्नुहोस्, ज्योति चम्किने टाइम हो, ज्योति चम्किने टाइम हो, नुनको नि स्वाद देखा पर्ने समय हो। तपाईँले कुरा बुझ्दै हुनुहुन्छ? यो समय चाहिँ नि ज्योति देखा पर्ने समय हो जवान। घर देखा पर्ने, फोन देखा पर्ने होइन। आइफोन 17 प्रो बोके त्यो देखा पर्ने समय होइन, त्यो ठुलै कुरा होइन त्यो कुरा। तर अहिले नि प्रभुको महिमाको कुरा प्रकट हुने समय हो। त्यो केटा जब आएँ नि, मैले उसलाई भन्थेँ, जवान तिमी मर्नु हुँदैन, तिमीले नि कष्टलाई भन्दैछौ। सुन्नुहोस्, त्यो दिन जे कुरा बोलेँ म तपाईँलाई गवाईको रूपमा भन्दैछु, म भयङ्कर मान्छे भन्न चाहेको होइन। ज्योति प्रकट हुने टाइम हो, त्यस कारण यो कुरा बोलेको मैले तपाईँलाई। अनि मैले भन्दै थिएँ, तिमी मर्ने होइन, तिमी मऱ्यो भने चाहिँ नर्कको कुण्डमा कष्ट बेसी छ, तर तिमी जीवनमा चाहिँ नि यो पृथ्वीमा कष्ट होला, अनन्त जीवनले चाहिँ तिमीलाई पर्खिरहेको छ जवान। अनि पास्टरले चाहिँ तिमीलाई अनन्त जीवनको विषयमा बोल्छ, आज म तिमीलाई प्रार्थना गरिदिन्छु। म त गस्पल बोलेको बजारको बिचमा टाउकोमा हात राखेर प्रार्थना गर्दै। अस्ति दिन हामी बिहा थियो हाम्रो, जोसाको ड्रमर भाइको बिहा, अहिले ऊ भाइको होइन अर्को भाइको। अनि त्यो बिहामा नि पास्टरले मलाई चिनाउँदै थियो, दाजु ए मलाई काका मामा भन्छ, मामा चिन्नुभयो? अनि मैले पनि चिनिनँ उसलाई। अस्ति हो तपाईँले गस्पलमा बोलेको भाइ, हामीले उसलाई प्रभुमा लिएर आयौँ नि, प्रभुलाई ग्रहण गरे, आज एकदमै ऊ खुसी छ, चटाक चिटिक भएको। अनि मैले उसलाई भने, म तिमीलाई फोटो पनि खिच्छु ल, अस्ति मैले तिमीलाई अर्कै देखेको थिएँ, तर मैले अहिले तिमीले नयाँ जीवन येशूलाई पाइसकेपछि तिम्रो अनुहार मैले अर्कै देखिरहेको छु। आमेन। यो ज्योति नि जब पाउँछ नि अन्धकार नि हटेर जान्छ नि, मानिसको जीवनमा नयाँ आशाको कुरा देखा पर्दछ। अब त्यो ज्योति सर्न पर्छ। आमेन, आमेन। त्यो ज्योति प्रकट हुनुपर्छ मेरो प्रियहरू, त्यो ज्योति प्रकट हुनुपर्छ। म त्यो भाइलाई भनेर भन्दाखेरि तिम्रो अनुहार परिवर्तन भएछ। अनि त्यो अनुहार नि मलाई थाहा छ, अघि भूत थियो, अब येशू ख्रीष्ट भित्र। त्यस कारण उसको जीवन परिवर्तित जीवन। आज नि हामी त्यो ठाउँमा आइपुग्नुपर्छ मेरो प्रियहरू। आमेन। ओके, म एउटा बुँदालाई म प्रचार गर्छु, यो मेसेजको पार्ट 2 सम्झिनुहोस्। प्रभुले नि हाम्रो जीवनलाई नि कार्य गर्नको निम्ति हामीलाई बोलाउनु भएको हो। करार आमेन भन्नुहोस् न। आमेन। क्रिस्चियन जीवन चाहिँ आफ्नो सेल्फिस जीवनको निम्ति प्रभुले बोलाहट दिनुभएको होइन। क्रिस्चियन जीवन चाहिँ नि हाम्रो जीवन चाहिँ प्रभावकारी होस् भनेको उहाँले बोलाहट दिनुभएको। कतिजनाले आमेन भन्दैछ, कतिजनालाई अब है कहिले सक्छ होला, ला कति बज्यो होला, टोइलेट ऊ पनि गयो म पनि गएको भए हुन्थ्यो है, दैलोबाट छिर्दैछ, यो दैलोको भलिन्टियरहरू ओहोर दोहोर नगर्नुहोस्, यो दैलोको छेउमा बस्ने भाइहरू हेर्दा हेर्दा भइसक्यो, बिचरा गलिसक्यो उनीहरू पनि, कतिजना निस्क्यो कतिजना पस्यो भने मात्रै गन्ती गर्दैछ भाइहरूले। यो दैलोमा हलचल नगर्नुहोस् है। यीशु ख्रीष्टले नि जिम्मा दिनुभएको छ तपाईँले मलाई काम। कराएर आमेन भन्नुहोस् हौ। आमेन, आमेन। प्रेरित 1:8 के भने यीशु प्रभुले म जानुभन्दा अगाडि, स्वर्ग जानुभन्दा अगाडि प्रेरित 1:8 के लेखेको छ? तर पवित्र आत्मा तिमीहरूमाथि आउनुभएपछि तिमीले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। आमेन। पवित्र आत्मा पाएपछि तिमी दैलो थुनेर घरभित्र बस्नु, तातो हुनु, आफै लड्नु, आफै उठ्नु, आफै अगमबानी बोल्नु, अनि एक दिन उहिले नै एक दिन पनि छ एउटा स्टोरी, अब त्यो भन्नु पर्यो। एक दिन 7जना मान्छे भेला भएछ सेवामा। अब त्यो सेवाको नाम पनि भन्दिनँ, मान्छे पनि भन्यो भने तपाईँले चिन्नुहुन्छ। अनि त्यो दिन म जानु पाइनँ त्यो सेवामा। अनि मैले सोधेँ पछाडि, आज सेवा कस्तो भयो? एउटा सेवकको जहिले पनि प्रश्न त्यस्तै हुन्छ, सेवा कस्तो भयो? अनि मलाई रिपोर्ट दिनेले यस्तो रिपोर्ट दियो, सेवा राम्रै भयो जस्तो लाग्यो भने क्या। अनि मैले नि कस्तो राम्रो भयो जस्तो लाग्यो भने, दा मैले चाहिँ अलिकति बुझिनँ, अनि मैले नबुझेको होला अरे। मैले नि के चाहिँ भयो त्यो भन्दा भने, हामी 7जना थियौँ, 7जनाले सातैजनालाई अगमबानी गरिरहेको थियो, सुन्ने कोही पनि थिएन अरे। अनि मैले त्यो चाहिँ ओभर क्लासिक भएछ भने मेरो होला। मैले भने त्यो चाहिँ ओभरै क्लासिक भएछ। आज नि तपाईँ लडाइँ जित्ने व्यक्ति चाहिँ नि माथि उठ्नु सक्नुपर्ने हुन्छ। आमेन, आमेन। जुन दिन सुन्नुहोस्, तपाईँ आत्माले भर्छ नि, आत्माले भरेका मान्छे आत्माको कुरामा नि मन लगाउने हुन्छ।
राम्रो सुन्नुहोस् कुरा। आत्माको मान्छेले नि आत्मिक कुरामा मन लगाउँछ, शारीरिक मान्छेले संसारिक कुरामा मन लगाउँछ। अब रोमी 8 अध्याय मैले पढाइलाउनु पर्दैन तपाईँलाई, सुन्नुहोस् है। आत्मिक मान्छेले चाहिँ आत्माको कुरामा मन लगाउँछ। जुन दिन एउटा आत्मिक मान्छेले आत्माको कुरामा मन लगाउने बनिन्छ, सुन्नुहोस् है, जब आत्मिक कुरामा तपाईँले मन लगाउनु भयो, आत्मिक कुरा तपाईँले खोज्न थाल्नुभयो, तपाईँको जीवन चाहिँ शक्तिशाली गवाई बनिनु आफै सुरु हुन्छ। आमेन, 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 आमेन। तपाईँले नि त्यो व्यक्ति बनिन्छ, तपाईँ नि भोलि आउने घटनालाई तपाईँले देख्दै गरेको हुन्छ। तपाईँ त्यो व्यक्ति बनिन्छ, तपाईँको जीवनमा के कुरा हुन्छ तपाईँले थाहा पाउनुहुन्छ। तपाईँ त्यो व्यक्ति बनिनुहुन्छ, तपाईँ ज्योति बनिने नि तपाईँलाई सजिलो छ। तपाईँलाई यस्तो प्रकारले पवित्र आत्माले तपाईँलाई देखाउन थाल्नुहुन्छ। भोलिको दिन हुने नि सम्पूर्ण कुरा जागृतिदेखि लिएर दुष्टले के कुरा गर्दछ, रणनीतिको कुराहरू नि तपाईँ चाल पाउने व्यक्ति पवित्र आत्मा प्रभुले तपाईँलाई बनाउनुहुन्छ। के तपाईँलाई लाग्छ तपाईँ चाहिँ त्यो व्यक्ति बनिनुपर्छ भनिकन? हजुर, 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 हजुर। यदि तपाईँ त्यो बनिनु हो भनेदेखिलाई नि तपाईँ आत्मासँग जोडिकन रहन जरुरी छ। पवित्र आत्मासँग, पवित्र आत्मासँग, पवित्र आत्मासँग। मैले एउटा व्यक्तिको चर्चा गर्छु ताकि तपाईँलाई बुझ्न सजिलो हुन्छ। दोस्रो राजाको किताब त्यसको 6 अध्यायको नि 12 पददेखि पढ्दैछु। दोस्रो राजाको किताब मैले जे बोल्दैछु तपाईँलाई अहिले बुझ्न सजिलो हुन्छ। 12 देखि पढ्दैछु है त। दोस्रो राजाको किताब 6 अध्यायको 12 पददेखि पढ्दैछु। उनका अधिकृत मध्ये एकजनाले भने, हे मेरो प्रभु महाराजा, हामीमध्ये कोही छैनौँ, तर इजरायलका अगमवक्ता एलिसा इजरायलका राजालाई तपाईँले आफ्नो सुत्ने कोठामा बोल्नुभएका सबै कुरा बताइदिन्छन्। राजाले हुकुम गरे, गएर तिनी कहाँ छन् पत्तो लगाऊ र म तिमीहरूले पठाएर तिनलाई पक्रनेछु। तिनी त दोतानमा छन् भन्ने खबर तिनलाई बतायो। तब राजाले घोडा र रथ भएको एउटा शक्तिशाली फौज त्यहाँ पठाए र तिनी राति गएर त्यस सहरलाई घेरे। जब परमेश्वरको जनको चाकरले बिहानै उठेर बाहिर गयो, तब घोडाहरूले रथको एउटा फौजले सहरलाई घेरिराखेको थियो। त्यस चाकरले आएर आफ्ना मालिकलाई सोध्यो, हे प्रभु, हामी के गरौँ? ती अगमवक्ताले जवाब, नडरा, हामीसँग भएका तिनीहरूसँग भएकाहरूभन्दा धेरै छन्। आमेन। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि आरामको राजाले नि षड्यन्त्रलाई रच्दैछ। अब मलाई हेर्नुहोस् ल, तपाईँ बाइबल त तपाईँलाई याद छ, तपाईँ ज्ञानी मान्छेहरू हो। अब मलाई हेर्नुहोस्, आरामको राजाले नि रणनीति बनाउँदैछ इजरायलको राजालाई जित्नको निम्ति, एउटा राष्ट्रले अर्को राष्ट्रलाई जित्नको निम्ति। तर नि त्यो राष्ट्रमा नि इजरायललाई किन जित्नु सकेको छैन भन्नुहोस् त? एकजना आत्माले चलाएको व्यक्ति त्यहाँनिर छ। आमेन, आमेन। एकजना आत्माले चलाएको व्यक्ति त्यहाँनिर छ। एकजना व्यक्ति छ जसले नि शत्रुको रणनीतिलाई, शत्रुले के रणनीति बनाउँदैछ त्यो कुरा नि आत्माले नि चाल पाउँथ्यो त्यो मान्छेले। एलिसाले सबै कुरा चाल पाउँथ्यो। पत्ता पाएर के भन्थ्यो राजालाई, राजा तपाईँ त्यो बाटो भएर नजानुहोस्, त्यहाँनिर शत्रु आउँदैछ, शत्रुको रणनीति यस्तो छ। यो मान्छे एकजनाले नि एउटा राष्ट्रलाई नि सुरक्षा दिनु सक्यो। करार आमेन भन्नुहोस् न। एकजनाले सुरक्षा दिनु सक्यो। एकजना मान्छे जसले शत्रुको रणनीतिलाई बताउँदै गर्दाखेरि नि शत्रु हार खाँदैछ, शत्रु छटपटाउँदैछ, एकजना मान्छेले फरक लिएर आउँदैछ, एकजना मान्छेले प्रभाव लिएर आउँदैछ, एकजना मान्छेले नि शक्तिशाली कामलाई गर्दैछ, एकजना व्यक्ति। अनि जब नि त्यो व्यक्तिको जीवनमा नि उसले के भन्दैछ, शत्रुको रणनीति यो हो, शत्रुको रणनीति त्यो हो। यो मान्छेले नि कहाँ चाहिँ त्यो कुरालाई देखेको? एलिसाले कहाँ देख्दैछ त्यो कुरा? आरामको राजाले चाहिँ यसरी आक्रमण गर्छ, कसरी थाहा पायो? म तपाईँलाई सोध्न चाहन्छु, कसरी थाहा पायो होला? हजुर, हजुर, आत्माले थाहा पाउँदो रहेछ आत्माले। हजुर, किन हाम्रो आत्मा चाहिँ नलाटेको अन्त? किन हाम्रो आत्मा चाहिँ नि आबा न चाबाको भएको? तामाङ बोलेको मैले, चाबा भने खाने भनेको नि। हजुर, किन चाहिँ लाटेको? किन चाहिँ नभएको? किन चाहिँ प्रकाश छैन? किन चाहिँ देख्नु नसकेको? सुन्नुहोस् है, आत्मामा जिउने मान्छेले चाहिँ अब फरकलाई ल्याउन सक्छ। चर्च, समय आयो, अब त्यो आत्माको शक्तिमा चाहिँ नि तपाईँ म खडा हुनुपर्छ। आमेन। यो मान्छे एकजनाले नि स्वर्गले नि के गर्दैछ, शत्रुको रणनीति के हो? स्वर्गीयले उसलाई सबै कुरालाई बताइदिँदैछ आत्माले। उसले जब सबै कुरालाई थाहा पाए नि, उसले राजालाई खबर पठाउँदैछ, राजा लु है यस्तो हुनेवाला छ। साँच्चै नै त्यस्तो नै भयो, सुरक्षा भयो। कहिले नेपालमा यस्तो व्यक्ति जन्मिन्छ जसले राष्ट्रहरूको सुरक्षा गर्न सक्छ? आमेन। कहिले यस्तो व्यक्ति जन्मिन्छ नेपालमा जसले चाहिँ यो राष्ट्रलाई सुरक्षा दिन्छ? हाम्रो राष्ट्र भएन दोष लगाउनु सजिलो छ मेरो प्रियहरू। त्यसकारण अघि नै भने, यदि कुनै कुरा बदलेका चाहनुहुन्छ भने आज तपाईँ बदलिनुपर्छ भनिकन। आज एकजना व्यक्ति बदलिएर नि तपाईँ यतिको आत्मिक बनियो भने यो राष्ट्रलाई सुरक्षा दिन सक्नुहुन्छ। एकजना व्यक्ति जसले नि आत्माको आयाममा हुँदै गरेको कुरा सुन्दैछ, आत्माको आयाममा हुँदै गरेको कुरा देख्दैछ, शत्रुको रणनीतिलाई पनि देख्दैछ, उसले बोल्नु सक्दैछ। एकजना त्यो व्यक्ति शत्रुले संसारमा घेरा हाल्दैछ, तर उसले आत्माको आयामबाट देख्दैछ, अग्निमय रथ अनि घोडालाई देख्दैछ। उसले आत्माको आयामको कुरालाई देख्दैछ। आमेन। यदि एउटा मान्छे नि त्यो लेभलमा जिउने भयो, एउटा मान्छे नि त्यो लेभलमा नि खडा भयो, एउटा मान्छे चाहिँ नि यदि त्यो आत्माको आयाममा नि जिउने भयो भनेर नि तपाईँले परिस्थितिलाई मात्र देख्ने हुनुहुन्न नेपाल, तपाईँ समाधानलाई देख्ने बनाउनुहुन्छ। आमेन, आमेन, आमेन। एलिसाले नि समस्यालाई मात्र देखेन, तर एलिसाले समाधानलाई देख्दैछ। एलिसासँग त के कुरा शक्ति छ? परिस्थिति होइन, तर परिस्थितिलाई जित्ने शक्ति उसित छ। आमेन, आमेन। जुन दिन चर्च त्यो शक्तिमा खडा हुन्छ, म परिस्थितिको चर्चा मात्र गर्ने, मलाई यो भएन, त्यो भएन, त्यो भएन, त्यो भएन भन्ने मात्र होइन, त परिस्थितिमाथि विजय पाउने शक्ति उहाँले दिनुभएको कुरालाई चलाउन थाल्नुहुन्छ नि, त्यो विजयको कुरा प्रकट हुन थाल्छ। आर्मी सेनाहरू गुटुटु ओह्रालो आउँदै गर्दा उसले के भन्दैछ? लामो कुरालाई छोटोमा बोल्दैछु। के भन्दैछ? परमप्रभु परमेश्वर, यो सेनालाई अन्धो तुल्याइदिनुहोस्। अनि त्यही सेना चाहिँ तिनीहरू आएर भन्दैछ, एलिसालाई चिनेन। एलिसाले के भन्छ, ए तपाईँले खोजेको मान्छे त ऊ तल पो बस्छ त, उसै पछि पछि आउँदैछ। सुन्नुहोस् है, शत्रुलाई नि वशमा गर्न सक्यो। चर्च शत्रुलाई वशमा गर्नु सक्यो। जवान छोरा शत्रुलाई वशमा गर्न सक्यो, शत्रुलाई वशमा गर्न सक्यो, कन्ट्रोल गर्नु सक्यो भनेको नि, विजय पायो भनेको नि, शत्रुमाथि विजय पायो, शत्रुमाथि विजय पायो, शत्रुमाथि विजय पायो। चर्च चाहिँ त्यो शक्तिमा खडा हुने समय हो। चर्च चाहिँ त्यो शक्तिमा खडा हुने समय हो। जुन दिन नि म त्यो शक्तिमा खडा हुन्छु नि, अब विजयको कुराहरू देखा पर्न थाल्छ, अब शक्तिको कुरा देखा पर्न थाल्छ, अब सामर्थको कुरा देखा पर्न थाल्छ। यो मान्छे एकजनाले नि आफ्नो राष्ट्रलाई नि जोगाउन सक्यो। एकजना व्यक्ति आर्मीहरूको हातबाट नि आफ्नो राष्ट्रलाई जोगाउन सक्यो। यो राष्ट्रलाई नि धिक्कार्दै हुनुहुन्छ, यो राष्ट्रलाई धिक्कार्दै हुनुहुन्छ। हजुर, यो राष्ट्रलाई जोगाउने जिम्मा प्रभुले तपाईँलाई दिनुभएको। तर आज म उभिन्छु प्रभु, म यो ठाउँमा म बचाउने व्यक्ति बनिन्छु, मेरो राष्ट्रलाई सुरक्षा दिने व्यक्ति बनिन्छु, मेरो जातिलाई शत्रुदेखि मुक्त गर्ने व्यक्ति बनिन्छु। आज नि प्रभुले तपाईँलाई चलाउन चाहनुहुन्छ। प्रभुले त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ, जुन व्यक्ति चाहिँ नि आज उभिन्छ, आज त्यो व्यक्तिलाई प्रभुले खोज्दै हुनुहुन्छ। प्रभुले आफ्नो समयमा नि व्यक्तिलाई भेट्नुभयो, समयमा नि बाइबलमा प्रभुले व्यक्तिलाई भेट्नुभयो, गिदियोनलाई भेट्नुभयो, दाउदलाई भेट्नुभयो। दाउद गिदियोन दासत्वमा परेको, तमा भएको बललाई प्रयोग गर भन्दाखेरि नि एक दिन त्यो मान्छे नि राष्ट्रलाई बचाउने व्यक्ति बन्ने। दाउद त्यो मान्छे हो, गोलियतको हातबाट नि आफ्नो राष्ट्रलाई बचाउन सक्यो। गोलियतदेखि डराउने भएन त दाउदले भन्छ, म लड्छु, म लड्छु, अरू लडेन, म लड्छु, म लड्छु। के आज तपाईँ छ? के यस्तो जमान छ यहाँनिर नेपालमा जसले भन्छ म लड्छु, म त्यो विजयलाई ल्याउन चाहन्छु, म त्यो शक्तिलाई ल्याउने व्यक्ति बनिन्छु, म यस भूमिको गोलियतलाई जित्ने व्यक्ति बनिन्छु। यदि आज तपाईँ बोल्नुहुन्छ भने प्रभुको महिमाको कुरा प्रकट हुन थाल्छ। यदि आज तपाईँ खडा हुनुभयो भने नि प्रभुको शक्तिको कुरा देखा पर्छ। के आज नि यस्तो व्यक्ति छ, नेमियाहरू छ, भत्केको नि कुरालाई पुनर्निर्माण गर्नको निम्ति तयारी छ। प्रभुले आफ्नो समयमा नि शक्तिशाली व्यक्तिलाई भेट्नुभयो।
अनि प्रभुले नि यो समयमा हेर्दै हुनुहुन्छ, के म नेपालमा यस्तो व्यक्तिलाई भेट्न सक्छु? के आज नि यो ठाउँमा के यस्तो व्यक्ति जन्मेला? प्रभुले खोज्दै गरेको व्यक्तिलाई भन्नुहुन्छ, मेरो राष्ट्रलाई बचाउने व्यक्ति बनिन्छु, मेरो सहरलाई बचाउने व्यक्ति बनिन्छु। तपाईँको सहरलाई लुटिरहेको छ व्यभिचारले, तपाईँको सहरलाई लुटिरहेको छ मदपानको कुराले, तपाईँको सहरलाई लुटिरहेको छ अनैतिक कुराहरूले, तपाईँको सहरलाई लुटिरहेको छ गरिबीले, तपाईँको सहरलाई लुटिरहेको छ रोगले। तपाईँ देखेर तमासा हेर्नु हुने, तपाईँ तमासा हेर्नु हुने, पाप गरिरहेको छ तमासा हेर्नु हुने, ख्रिस्टविहीन जिइरहेको छ तमासा हेर्नु हुने। यदि आज तपाईँ भन्नुहुन्छ, प्रभु म त्यो व्यक्ति बनिन्छु, म बनाउने व्यक्ति बनिन्छु प्रभु, म नि शारीरिक कुरामा होइन, म आत्माको कुरालाई हेर्ने व्यक्ति बनिन्छु। अनि तपाईँले जुन कुरा मसित बोल्नुहुन्छ, जुन कुरा मलाई देखाउनुहुन्छ, त्यो कुरा भन्ने म इमान्दार व्यक्ति बनिन्छु। तपाईँ भन्नुहुन्छ भनेदेखिलाई नि नेपाल अब सुरक्षित हातमा रहन्छ, नेपालमा बदलाव आउन सुरु हुन्छ, नेपालमा प्रभुको महिमाको कुरा प्रकट हुन्छ। प्रभुले एकजना व्यक्तिलाई हेरेको आज नि म जुन कुराको निम्ति म भित्र पोलिरहेको छु नि, पवित्र आत्माले मलाई भन्नु लाउँदै हुनुहुन्छ। प्रभुले त्यो एकजना व्यक्तिलाई हेर्दै हुनुहुन्छ। आफ्नो आँखालाई बन्द गरौँ मेरो प्रियहरू, देब्रे दाहिने नजाउँ। केही समय लिन चाहन्छु, केही समय, लामो समय लिँदिनँ तर केही समय लिन चाहन्छु। प्रभुले यस्तो व्यक्तिलाई खोज्दै हुनुहुन्छ। स्वर्गले यतिलाई व्यक्तिलाई खोज्दैछ नेपालमा। त्यो आत्मा अघि नै यस कोठामा आएको मैले देखेको थिएँ। अनि पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, के यो व्यक्ति यस कोठाभित्र छ? के यसले आफ्नो जीवन आज देला? के यो साँच्चै नुन बनिने? के यो जगतको ज्योति बनिने? के यो सामदानमाथि राखेको बत्ती जस्तै चम्किन्छ? पवित्र आत्माले सोध्दै हुनुहुन्छ। पवित्र आत्माले तपाईँको जीवनलाई नि, यदि आज तपाईँलाई भयो, यो आत्माले मलाई बोलाहट दिँदैछ, प्रभु म त्यो व्यक्ति बनिन चाहन्छु, मेरो राष्ट्रलाई जोगाउने व्यक्ति बनिन्छु। प्रभु म त्यो व्यक्ति बनिन चाहन्छु, मेरो भत्केको घरानालाई बचाउने व्यक्ति बनिन चाहन्छु। प्रभु म त्यो व्यक्ति बनिन चाहन्छु, मेरो टोलहरू भत्केको छ, मदपान छ, व्यभिचार छ, सबै कुराले उडास लाग्दो छ, तर म बचाउने व्यक्ति बनिन्छु। आज प्रभुले नि शक्तिशाली शक्तिशाली समयलाई, शक्तिशाली अभिषेकलाई, शक्तिशाली घटनालाई यस पृथ्वीमा घटाउन चाहनुहुन्छ। यदि तपाईँ त्यो व्यक्ति हो, तपाईँलाई लाग्यो भित्रबाट, तपाईँ भावनामा कुदेर नआउनुहोस् मेरो प्रियहरू, त तपाईँलाई लाग्यो म उठ्नुपर्छ, म उठिनँ भने अब नाश हुन्छ। प्रभु नि मसित मिलिकन कार्यलाई पुरा गर्न चाहनुहुन्छ। तपाईँलाई त्यो आत्मामा नि त्यो कुरालाई महसुस हुँदैछ। यदि तपाईँ त्यो व्यक्ति हो भने प्रभुसँग बोल्न थाल्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु, म यहाँनिर छु, म राष्ट्रको निम्ति खडा हुने व्यक्ति बनिँदैछु। तपाईँले देख्दै हुनुहुन्छ आज मर्दै गरेको, तर तपाईँलाई केही जस्तो पनि लागेन। मान्छेले व्यभिचार गर्दा तपाईँलाई पोलेन, मान्छे पापमा मर्दै गर्दाखेरि, आत्महत्या गर्दाखेरि पनि तपाईँलाई मन नै दुखेको छैन, तपाईँलाई केही भएको छैन भने तपाईँ चुप लाएर बस्दा हुन्छ। किन तपाईँको जीवनमा नि छुटकारा नै भएको छैन। तर तपाईँ जीवित हुनुहुन्छ, तपाईँभित्र हलचल छ, तपाईँलाई पोल्दैछ भने म तपाईँलाई यो कुरा भन्छु, आज स्वर्गीयले दिएको बोलाहटलाई पुरा गर्ने व्यक्तिहरू नेपालमा जन्मन पर्छ। थुप्रोचोटि अल्टरकलमा आए, धोका दिए। आज यो पनि सुन्नुहोस् मेरो प्रियहरू, तर प्रभुले त्यो व्यक्तिलाई हेर्दै हुनुहुन्छ जो व्यक्तिले चाहिँ धोका दिँदैन, जो व्यक्ति चाहिँ इमान्दार बनिन्छ नि भन्छ, प्रभु म पुरा गर्ने व्यक्ति बनिन्छु, म पुरा गर्ने व्यक्ति बनिन्छु, म पुरा गर्ने व्यक्ति बनिन्छु। हो, मेरो सहरलाई बचाउँछु, हो, मेरो परिवारलाई बचाउँछु, मेरो टोललाई बचाउँछु, मेरो नगरलाई बचाउँछु, मेरो राष्ट्रलाई बचाउँछु प्रभु। म बनिन्छु, म उभिन्छु। अब प्रभु मलाई चलाउन सक्नुहुन्छ तपाईँले। मेरो राष्ट्रलाई बचाउनु निम्ति मलाई चलाउन सक्नुहुन्छ। मेरो राष्ट्रलाई बचाउनु निम्ति मलाई अलग गर्न सक्नुहुन्छ। मेरो सहरलाई बचाउनु निम्ति तपाईँले मलाई अलग गर्न सक्नुहुन्छ। प्रभु म हाजिर छु। तपाईँ भन्नुहुन्छ नि आफ्नो ठाउँबाट उठिकन कुदिकन आउनुहोस् भने प्रभु अगाडि देखा पर्नुहोस्। कुदिकन यहाँ अगाडि आउनुहोस्, कुदिकन अगाडि आउनुहोस्। यहाँनिर छिट्टो उठिकन कुदिकन आउनुहोस्। अरू आएर तपाईँ नआउनुहोस्, अरूलाई हेरेर नआउनुहोस्। तर आत्मा पोल्दैछ तपाईँभित्र, तपाईँभित्र हुँदैछ, म उठ्नुपर्छ, म खडा हुनुपर्छ। भाइहरूलाई भन्छु उठ्नुहोस्, तपाईँ आफ्नो ठाउँमा उठेर बस्नुहोस्, घुँडा टेक्नु पर्दैन, उठ्नुहोस्, उठ्नुहोस्, छोरीहरू उठ्नुहोस्, उठेर बस्नुहोस्, उभिएर बस्नुहोस्। राष्ट्र बचाउने बुलाहट तपाईँको काँधमा आइसकेको छ यति बेला। पवित्र आत्माले खोजेको त्यो व्यक्ति, पवित्र आत्माले खोजेको त्यो व्यक्ति, नडिस्टर्ब नहुनुहोस् मेरो प्रियहरू। मैले तपाईँलाई उठ्नु भनेको होइन, तपाईँ बस्नुहोस् न। अगाडि आउनेहरूलाई पो उठ्नु भनेको त, तपाईँलाई भनेको होइन। बस्नुहोस् तपाईँहरू पछाडिकोहरू, बस्नुहोस्, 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 प्रार्थनामा बस्नुहोस्। जो व्यक्ति चाहिँ यहाँनिर प्रभुले बोलाउनु भयो त्यो व्यक्तिहरूको कुरा मात्र गरेको मैले। तपाईँ बस्नुहोस् नै, हेर्नुहोस् भाइ, बस्नुहोस्, प्रार्थनामा बस्नुहोस्, बस्नुहोस्, सिट सिट सिट, बस्नुहोस्, बस्नुहोस्, बस्नुहोस्। कुरा बुझेर मात्रै आउनुहोस् है, ठट्टा नगर्नुहोस् पवित्र आत्मालाई, यो खतरा हो, ठट्टा नगर्नुहोस् है। तपाईँलाई ठुलो बुलाहटको निम्ति अलग गरिँदैछ। प्रभुसँग बोल्न थाल्नुहोस् यति बेला। म बिमारीलाई प्रार्थना गर्नु बोलाएको होइन, यो बुलाहटको निम्ति बोलाएको। बुझेर मात्रै आउनुहोस् अगाडि, बुझेर मात्रै आउनुहोस् अगाडि। जो नेपालको निम्ति उभिन चाहनुहुन्छ तपाईँ अगाडि आउन सक्नुहुन्छ। यहाँ आएर उभिनुहोस् अगाडि। तपाईँ नेपालको राष्ट्रको पक्षमा त उभिन चाहनुहुन्छ, उहाँको दूत बनिकन तपाईँ उभिन चाहनुहुन्छ, यहाँ आउनुहोस् अगाडि। Oh Lord, hallelujah. आत्माले तपाईँको जीवनलाई छुँदैछ, आत्माले तपाईँको जीवनलाई छुँदैछ यति बेला। प्रभुसँग मुख खोलिकन कराउन थाल्नुहोस्। त्यो सामर्थ्यले शक्ति खोलिँदैछ यति बेला। जना तपाईँ बसिराख्नु भएको छ, त्यो सामर्थ्यले तपाईँको जीवनमा छुन सुरु गरेको देखिराखेको छु। तपाईँ भित्र एउटा हलचल मचिराखेको छ। पवित्र आत्मा यो कुरामा छ, तँ होस् त्यो व्यक्ति जसद्वारा अब परिवर्तन सुरु हुन्छ, तँ होस् त्यो व्यक्ति अब छुटकाराका कुराहरू सुरु हुन्छ, तँ होस् त्यो व्यक्ति साङ्लालाई चुडाउने, तँ होस् त्यो व्यक्ति कैदीहरूलाई मुक्त गर्ने, तँ होस् त्यो व्यक्ति तेरो हातले छुँदाखेरि चङ्गाई हुने, तँ होस् त्यो व्यक्ति तेरो आत्मा शक्तिले भर्ने, तँ होस् त्यो व्यक्ति निर्माण गर्ने, तँ होस् त्यो व्यक्ति भत्केका कुरालाई बनाइदिने, तँ होस् त्यो व्यक्ति शत्रुदेखि मुक्त गरिदिने, तँ होस् त्यो व्यक्ति। आज म तँलाई अलग गर्दैछु, मेरो आत्माले शक्तिले म तेरो जीवनलाई भर्दैछु भनेर पवित्र आत्मा प्रभु भन्नुहुन्छ।